प्रसाद सरसाद यहाँ पुरा हुन्छ नि त, पूजा त गर्नुपर्छ मजाले। जे भयो नि अब यसलाई छुने चाहिँ म हो, फेरि चलाउने चाहिँ अहिले होइन।
यहाँ होइन।
Hello guys, good morning and welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। हामी चाहिँ अहिले कस्तो भनेदेखि नि, अहिले चाहिँ हामी हिँडिरहेको छौँ होइन। आज यसो हाम्रो भाइको नयाँ स्कुटी आउनेवाला छन्, एन्ट्रोक। अनि अब अस्ति नै के भन्छ त्यो के अरे बुकिङ त हामीले अस्ति नै गरेर हो।
म होइन, म त त्यो एभेन्जर्सवाला त पसन्दै छैन यति साह्रो। यो ग्रिनै लिएर आउनुपर्छ होला।
होइन, अब मैले भनेको त्यो इन्डिकेटर बनाइदिँदा ठिकै हुन्छ कि।
म त फेरि खराब भएछ नि।
खराब त यति त हुँदैन, त्यो नयाँ हो नि त। त्यसको त्यो भित्र के हिलिन सकेको हुन्छ क्या। अनि हाम्रो चाहिँ अब अस्ति नै लिने भनेर आएको थियो होइन, 3 दिन पहिल्यै। अनि फेरि यताउता अब लामालाई नदेखाइ अब हारघरको बेला आइहाल्यौँ। अनि हँ?
होइन, साथी ठिक छ नि? होइन, स्मार्ट छ नि।
आइहाल्यौँ। अनि त्यही भएर पछि फेरि आएर यता लामालाई चाहिँ हेर्नु दिएको। आजको डेट निक्लेको थियो, बुकिङ चाहिँ हामीले अस्ति नै गएर गरेको हो। अनि अब गएर ट्याक्क लिनु
छोड्न तिते करेला खाएर हिँड्नुपर्छ।
ट्याक्क लिनु मात्र बाँकी चाहिँ पुरा तितो करेला खाएर हिँडेको भाइले चाहिँ होइन, तितो खाएर हिँड्नुपर्छ भनेर लामाले। अनि अब गएर हेरौँ कस्तो हुन्छ होइन, देखाउँला तपाईँहरूलाई पनि। एन्ट्रोको नयाँ मोडल एफआईको दामी छ। अब नेपालतिर भए त अब 3-3.5 लाख पर्छ, यहाँ चाहिँ सस्तै नै छ। यहाँ त त्यही हो 125, यति सस्ता आउँछ यार स्कुटी यार, नयाँ न्यू। अनि त्यही भएर हामी चाहिँ हिँडेको। अनि अब फेरि त्यसलाई चलाएर लानुपर्ने छ माथि होइन।
पैसा हेर्नु, पैसा
हामी बस्ने ठाउँमा छिल्पोमा पैसा देखाएन।
गाइस, पैसा हेर्नु यहाँ बन्डल बन्डल।
खै आम्मा, यहाँ त पैसा यो त कम हो नि फेरि,
यो अझै जम्मा गर्नु पर्यो, अझै आधा जम्मा गर्नु पर्यो।
यो त भएको छैन, अझै दह्रो छ। ल यसमा त कति छ?
66,
66,000मा छ होइन।
अझै 60, 59।
अझै 60 लगभग अब 59 जति उठाउनु लिनुपर्ने छन्। अब हेरौँ के हुन्छ है त, अपडेट गरौँ ल फेरि अगाडि। चाहिँ आइपुग्यो यहाँ स्कुटी सोरुममा है, स्कुटी न स्कुटी छ। यहाँ आउँदैछ नयाँ, यो होइन है? कुन चाहिँ होला?
एउटा यही सिङ्गल पिस रहेछ ये होइन।
यही है जो नयाँ आया अस्ति,
नया तो क्या भाई, उसमें क्या होता होगा ना, ये टूट गया तो इसको चेंज कर दिया होगा।
त्यो थाहा भइहाल्छ नि त। अस्ति हामीले यो नै हेरेको थियो, यही स्कुटी हेरेको थियो कि अस्ति हामीले, यही हो है। छन् त यहाँ ब्ल्याकहरू पनि टन्नै छ है। हामीले चाहिँ खास अब यो चाहिँ स्कुटी चाहिँ नराम्रो भइरहेछ, यो चाहिँ हेरेको थिएँ, यो चाहिँ हेरेको थिएँ होइन, तर यो अलिक मन परेन अरे भाइलाई, त्यही भएर
ये भी आया है क्या नया पर माउस पनि छ ये।
यो होइन।
कलर त यो दामी छ नि होइन।
खतरा छ नि स्कुटी त हेर न। ए यो हेर्छु नि, यो नयाँ आएको नि। ल यही हो हाम्रो स्कुटी चाहिँ। खै त्यसको पछाडि हेर्नु त थाहा भइहाल्छ नि। यही रहेछ, यही हो हाम्रो स्कुटी चाहिँ। अब हेरौँ स्टार्ट गरेर कस्तो हुन्छ के हुन्छ। अहिले हाम्रो स्कुटी पनि आयो यी झ्याप्पै। ल फोटो खिच्नु त। ल अब हाम्रो चाहिँ यहाँ छ मालिक चाहिँ फेरि।
कङ्ग्रेचुलेसन।
ल चलो हो क्या, हाम्रो मालिकले अलिक चलाउन आउँदैन क्या, त्यो भएर गाह्रो छ। फाइनली अब स्कुटी पनि भयो हाम्रो होइन, अब निकाल्नु पऱ्यो यहाँबाट। अनि त्यसपछि झ्याप्पै हिँड्नु पऱ्यो। सिक्छ आराम से। साउन्ड दामी छ फेरि स्कुटीको। यो हो है स्कुटी चाहिँ फेरि। तर सही लाग्यो मलाई स्कुटी यार। अहिलेको न्यू मोडल चाहिँ दामी रहेछ क्या त्यो होइन। स्ट्यान्ड नगरेसम्म स्टार्ट पनि नहुने, अनि त्यहाँदेखि ब्रेक नसमातेसम्म स्टार्ट पनि नहुने रहेछ। अनि कस्तो भनेदेखि ठ्याक्कै आफै अब स्ट्यान्ड तल स्ट्यान्ड खोलेपछि आफै स्टार्ट पनि बन्द हुने क्या, सही रहेछ क्या अहिलेको चाहिँ यार। मलाई चाहिँ लास्टै मन पऱ्यो यार। सकिन्छ होला अन्त त्यो पनि।
यहाँ भी लगा दिने स्कुटी त नयाँ नयाँ कस्तो
ल त जे भयो नि अब यसलाई छुने चाहिँ म हो, फेरि चलाउने चाहिँ अहिले होइन।
यहाँ होइन,
ठ्याक्कै लगाएर है यहाँतिर लगाइदियो। यहाँ होइन, यहाँ लगाऊ, यहाँ यसमा ठ्याक्कै गरेर यो पुरै भित्र घुस्छ क्या, घुमाउँदा घुमाउँदा यो भित्र घुस्छ क्या, यो हुन्छ।
यहीँ लगाइन्छ, हेर्नुहोस् लगाइन्छ
यसमा लगाउन, यसमा यहाँ लगाउनु क्या खास भनेको खाता भनेको।
नम्बर प्लेटमा
अहिले त नम्बर प्लेट आएको छैन, यसमा चेपेको
यसरी
हो। त्यस्तो गरेर डबल गरेर लगाइदेऊ न, डबल गरेर तल छुनु होइन हो, त्यस्तो गरेर।
भिडियो कल गरेर देखाउनु पर्ने त हामी लामालाई। यहाँ भिडियो कल गरेर
हो त्यस्तो गरेर सुर्कान गरेर क्या।
कस्तो
खोइ म गरिदिन्छु।
यस्तो यस्तो गर न, यस्तो यस्तो तान न, यस्तो सुकान गर न अलिकति। ल ठिकै छ, भइसक्यो। हेलमेट पनि आयो हाम्रो नयाँ।
आज आएको तर तिमी।
हेलमेट त दामी दिएछ यार, अन्त यस्तो दामी हेलमेट रहेछ यार। ए नयाँ नकिन्दै हुन्छ साँच्ची भने। हेलमेट पनि राम्रो आएछ है हाम्रो चाहिँ फेरि जे होस्।
हेर्न सक्छ गाइस मेरो नयाँ स्कुटी।
हेलमेट पनि राम्रो आएछ हाम्रो, म देखाउँछु।
हेलमेट पनि अब यहाँ हाम्रो ड्राइभरले चलाउनु थाल्यो अब स्कुटी। मलाई त चलाउन आउँदैन, टाउको पनि घुस्दैन के तपाईँको?
अहिले त मालिक चाहिँ म हो फेरि अहिले मेरो त ठुलो छ नि त टाउको।
ल
त टाउकोमा घुस्छ यार, कस्तो हेलमेट यार,
हाम्रो भेनाको टाउको ठुलो भएर हेलमेटै नघुस्ने रहेछ।
कति साह्रो हो मा।
हेर्न सक्छ यहाँबाट लिएको हामीले, तपाईँहरू पनि आउनु सक्छ यहाँमा स्कुटी लिनु लागि। यो हो डिलर चाहिँ।
अलिक बोल्नु बोल्नु। ल हाम्रो चाहिँ फाइनल हेलमेट पनि सबै आयो, अब चाहिँ हिँड्ने हो। ल त्यो त स्टार्ट गर नि तिमी आफै अब। के त यो त के त गर्न पर्ने रहेछ, ब्रेकसम्म चाहिँ स्टार्ट गर है। यो चाहिँ फेरि स्टार्ट गर्ने तरिका दामी रहेछ, म अहिले भनौँ ल तलतिर फुर्सदमा।
यसो तपाईँ पनि गर्नु यार, मलाई डर लाग्छ।
खोइ म गर्छु ल। ल गाइस, हामीले चाहिँ अब न्यू स्कुटी ल्याइसकेँ। अनि अब यो चाहिँ कस्तो भनेदेखि अहिलेको 24को मोडल हो। अनि यो चाहिँ पुरै सेन्सरमा रहेछ कि, सेन्सर स्टार्टको रहेछ होइन। अनि तपाईँको अब यसलाई यो स्टार्टमा छ नि त मेरो, अब यसलाई बन्द गर्नु हो भने यसको जुन स्ट्यान्ड छ नि, यो स्ट्यान्डलाई यस्तो निकालेपछि ए बन्द भइहाल्यो क्या। अनि यसलाई स्टार्ट गर्नु भने अब यतिको स्टार्ट हुँदैन हेर्नु। अब यसको यो अब स्टार्ट माथि गर्नु पऱ्यो पहिला कुरो होइन। अनि त्यही पनि यतिको पनि स्टार्ट हुँदैन हेर्नु, यो हेर्नु यो मजाले स्टार्ट पनि भएको छैन होइन। अब यसलाई तपाईँको ब्रेक यस्तो समातेपछि अनि बल्ल स्टार्ट हुने क्या। यो चाहिँ मलाई सही लाग्यो, यसको धेरै राम्रो रहेछ होइन फेसिलिटी। अनि हाम्रो जस्तो छैन नि त, मेरो पनि छ हुनु चाहिँ, अब यस्तो गरे बन्द भइहाल्यो क्या। तर मेरो चाहिँ यस्तो खाले होइन, एफआईको हो, धेरै राम्रो रहेछ, यसको लुक पनि दामी छ है। हामीले चाहिँ यो अब स्कुटी अहिले भर्खर लिएको ठ्याक्कै वान कति 27, 127 भनिरहेको थिएँ, 25मा लिएँ।
25, 25।
ए इन्डियामा जे होस् स्कुटी दामी पाइन्छ यार, अब कस्तो भनेदेखि सस्तोमा पाइने क्या। हाम्रो त त्यहाँ अब यो किन्यो भने लगभग यो 3.5 लाख, 3 त पर्छ नै होला जस्तो लाग्छ मलाई। अनि प्लस यो हेलमेट पनि दिएको छ होइन, हेलमेट पनि कस्तो दामी छ हेर्नु ए हेलमेट पनि यस्तो दामी हेलमेट दिएको छ एकछिन ल, ओरिजिनलै छ क्या हेलमेट पनि दामी छ क्या।
मेरो टाउकोमा हुन्छ नि हेर्नु, मेरो त भिडियो नबनाउने, मेरो भिडियो नबनाउने, मेरो त भिडियो नबनाउने।
यो चाहिँ अहिलेको नयाँ मोडल रहेछ, जस मलाई चाहिँ मन परेको। अब यस्तो गर्दा यो यतिको स्टार्ट पनि हुँदैन यार, यस्तो गऱ्यो अब यो तपाईँको स्टार्टै हुँदैन,
मेरो लागि त ठिकै रहेछ भेना, टाउको भयो।
स्टार्ट हुँदैन। अनि प्लस यसलाई यसको स्ट्यान्ड उठाउनु पऱ्यो माथि, अनि ब्रेक समात्नु पऱ्यो, बल्ल स्टार्ट हुने। जस राम्रो रहेछ। फाइनली अब स्कुटी पनि लियो होइन, भाइले लिएको। अनि अब चाहिँ हामी जान्छौँ स्कुटी लगेर। अब यो अब मान्छेहरूले हल्का अब यो कस्तो भनेदेखि यसलाई अब उयो पनि गरेर होला नि त, के भन्छ टेस्ट ड्राइभ गरेर होला, त्यो भएर हल्का पनि कचेरा पनि छ यसमा होइन, गएर धुनु पऱ्यो। अनि हामी चाहिँ धेरै टाढा पुग्नुपर्ने हुन्छ क्या आज, यहाँबाट लगभग 25 भनेपछि 50 किलोमिटर जति जानुपर्ने हुन्छ।
कति सानो नि यस्तो हेर्नु होइन, होइन कति सानो
अब गएर यसलाई हजुर अब यसलाई यो हाफ हेलमेट हो क्या, अब जानु यसलाई गएपछि यसलाई पूजासुजा गरेर अनि फेरि ए भाइले सिक्छ अहिले, फेरि अहिले यति चलाउन आउँदैन कि उसले, त्यही भएर चलाउने हेर भने त मानेन, के गर्नु त।
त्यही त आउँदैन चल, यति होइन बिल्कुलै आउँदैन भनौँ न।
यसको नम्बर प्लेट पनि आएको छैन, नम्बर प्लेट 2-4 दिनमा आउँछ, 2-4 दिन होइन 1 महिना लाग्छ होला लगभग, 2 महिना जस्तो लाग्छ अरे।
2 महिना लाग्छ।
ल आयो हाम्रो स्कुटीलाई खाता बाँड्ने मान्छेहरू, नयाँ स्कुटीलाई ल बाँडिहाल बाँडिहाल।
हेलो एन्ड हामी भेना र म
ल ल
अनि म चाहिँ कहाँ चढाउनु? सामान त भेनाले किन्छ, मैले किन्छ।
3जना आउला नि त, ल 3जना ल मिल्छ।
आइया तिनजना आउनु पनि हुन्छ त अनि।
तैँले भोलि फेरि किन आउने?
ल मजाले पूजा गर।
त्यो भाइटीको लागि पैसा निकाल्नु परेन, त्यो बेगहरू किन्छ
3जना आएको छ कि स्कुटीमा त यार, 4जना आएको छ, रुपाउनु त के चेक सेक हुन्छ नि।
यो नयाँ आएको रहेछ।
यो स्कुटी पनि त पूजा गर्नु पर्यो।
अहिले गरी पुरा पूजा गर्नुपर्ने छ,
त्यो त कहाँ घुम्न?
भरे त पुरा प्रसाद सरसाद यहाँ पुरा हुन्छ नि त, पूजा त गर्नुपर्छ मजाले।
ल राम्रो हो।
ल ल चुप,
उयो लाउनु पारे मजा हुन्छ, सिन्दुर सिन्दुर भए सिन्दुरै छैन।
भरे त रुममा हुन्छ नि अन्त।
त्यो गरेर आउँछ।
हाम्रो पूजासुजा सब भयो, अब हामी जान्छौँ एकछिन स्कुटी लगेर माथि, अनि फेरि आउँछु वापस।
अब भेना दोकानमा आएछ र अहिले स्कुटी किनेपछि भनेर अब दोकान गएर आउनु, दोकान गएर आउनु पऱ्यो नि त्यहाँदेखि।
ल त साथीहरू हामी पनि आइपुगेँ ए सामान लिएर। अब स्कुटी तल राखेको छ हामीले उतातिर होइन, अनि अब एकछिन आएर यसो सिकाइदिनु पऱ्यो। अनि हामी चाहिँ घर आइसकेँ, अनि ठ्याक्कै अब सिक्नु जाने एकछिन।
ग्राउन्डमा भन्दा रास्तामै ठिक छ नि भेना,
ग्राउन्ड रास्ता पनि हुन्छ, यहाँ पनि हुन्छ, गाडी साडी धेरै आउँदैन अब।
ए तँ त ग्राउन्डमै सिक् तेरो
अब एकछिन गएर आउँछु सिक्नु, ग्राउन्डमा पनि राम्रो हुन्छ नि सिक्नु।
ग्राउन्डमा ठिक
मलाई त भेना त्यस्तो सिक्ने ठाउँ
ल हामी चाहिँ अब यो राखेर एकछिन सिक्नु आउनु पऱ्यो, सिकाउनु पऱ्यो नयाँ ड्राइभरलाई।
ग्राउन्डमा राम्रो त।
भेना बुढीले के गर्नु?
थाहा यार केटालाई स्कुटी सिकाउँदा सिकाउँदा कहाँ गयो यार, यिनीहरूले गिराउनु बेर पनि छैन यार।
आम्मामा, केटाहरू यार खतरा छ यार। जाठाहरूले डरै लाग्छ क्या। ल त साथीहरू, हामी चाहिँ फर्क्यौँ होइन। अब यति अब पारा पनि आएन, नयाँ नयाँ हो नि त। अनि अँध्यारो पनि भयो अहिले। यो त फोनमा मात्र यस्तो देखिरहेको छन् होइन, नत्र भने त अँध्यारो भइसक्यो। अब त्यही हो, आजलाई भिडियो यति नै। फेरि भोलिको नेक्स्ट भिडियोमा भेटौँला भन्दै सबैलाई tata, bye bye, good night.